सर्वप्रथम त अध्यक्षजी यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते हजुर,
मकालु गाउँपालिका वडा नम्बर 6 यहाँले आफ्नो कार्यकालको 2 वर्ष व्यतीत गरिसक्नु भएको छ। यो निर्वाचित भएर आइसकिसके पछाडि अहिलेसम्मको विकास गतिविधिलाई हेर्दाखेरि चाहिँ यहाँले के परिवर्तन गर्नुभयो जस्तो लाग्छ यो वडा नम्बर 6 को विषयमा?
धन्यवाद छ। विशेष गरी हाम्रो मेघराज सरलाई विकासको बारेमा हजुरलाई मैले रिपोर्टिङ गरिरहँदाखेरि विशेष गरी आफूले भन्नुभन्दा पनि यहाँको स्थानीयहरूको अब भनाइअनुसार, स्थानीयहरूको अनुगमन अनुसार विकास चाहिँ तीव्र गतिमा अगाडि बढेको छैन भन्ने भनाइ छ। र पनि म मेरो आफ्नो ठाउँबाट भनिरहनु पर्दाखेरि विकास मेरो विचारमा र मैले हेरेअनुसार, अनुगमन गरेअनुसार सडकहरूमा अनि विभिन्न संरचनाहरूमा, यानि कि अब के अरे बत्ती, बिजुली बत्तीहरूमा एकदम अगाडि बढिरहेको म हजुरलाई हजुरको सहाराद्वारा अगाडि म जानकारी गराउन चाहन्छु।
यो हामी गत वर्ष आउँदाखेरि चाहिँ बिजुली बत्तीको समस्या थियो। यहाँ के अरे बिजुलीको पोलहरू विस्तार भइरहेको चाहिँ हामीले देखाएको थियौँ त्यति बेलै। अहिले त्यो बिजुली विस्तारको काम चाहिँ कहाँ पुग्यो?
अब गत साल तपाईँहरूलाई मैले रिपोर्टिङ गरिरहँदा मकालु गाउँपालिका वार्ड नम्बर 6 को केही टोलमा मात्रै हामीले बिजुलीको पोलहरू गाडिराखेका थियौँ। अब हाललाई भन्नुपर्दा ठिक एक वर्ष पछाडि भन्नुपर्दाखेरि मकालु गाउँपालिका वार्ड नम्बर 6 को 11वटा टोलहरूमा र 5वटा ट्रान्सफर्मर लाइनबाट सबै ठाउँ नै हामीले बत्ती अहिले पुर्याइसकेका छौँ। कहीँ कहीँ अब विभिन्न यो दैविक प्रकोपको कारणले तारहरू चुटिएको छ, यिनीहरू पनि सुधार्ने पक्षमा छ। ठेकदारलाई हामीले जानकारी गराइसकेका छौँ र अहिले भन्नुपर्दाखेरि बत्ती सबै ठाउँ नै पुगिसकेको छ, सबै 11वटै टोलमा पुगिसकेको छ।
भनेको अहिले बत्ती बल्ने घर सङ्ख्या कति हो?
अहिलेको हाम्रो वडाको सिफारिस अनुसार चाहिँ हामीले अब आजभन्दा 10-15 दिन अगाडिको कलेक्सनमा हेर्दाखेरि चाहिँ हामी 40 देखि 45 घरसम्मको बिजुली मिटरको सिफारिस गरिसकेका छौँ। जडान गर्ने क्रममा छ अब उपभोक्ताहरूले कति कुरा चाहिँ अब प्राधिकरणको अब मिटर जडान पक्षको टिमहरू इलेक्ट्रिसियनहरू नभएर पनि पछि परिरहेछ। 40 देखि 50 को हाराहारीमा चाहिँ हामीले बत्तीको मिटरको सिफारिस चाहिँ गरिसकेका छौँ, मिटर चाहिँ ल्याइसकेको छ भनौँ।
यो जस्तो कतिपय पहाडी भेगहरूमा चाहिँ कुनै पनि विकास गर्नको लागि यातायात अथवा बिजुली अथवा पहुँच मार्गहरूको समस्या हुने गर्छ। वडा नम्बर 6 मा आउने कुनै पनि विकासको योजना अथवा ठुलो संरचनाहरू निर्माण गर्न पर्दाखेरि चाहिँ अहिले वडा नम्बर 6 प्रवेश गर्नको लागि चाहिँ कुन मार्ग प्रयोग गर्ने, कुन सडक प्रयोग गर्ने, के छ अवस्था?
विशेष गरी चाहिँ धन्यवाद छ मेघराज सरलाई। अब हाम्रोमा पूर्वाधार विकास गर्नको लागि चाहिँ हामीलाई चुनौतीपूर्ण हुने भने चाहिँ सडक सञ्जाल नै हो। हामीसँग सडक सञ्जालको रूपमा अब पालिकाभरि हामीले साना कृषि सडकहरू ट्र्याक ओपनसम्म, हल्का अब स्तर उन्नतिसम्म गरिरहेको वडाभित्र चाहिँ गरिसकेका छौँ। बिचमा चाहिँ के आयो भने तपाईँको अब हामीलाई मकालु 6सँग जोडिने बेली ब्रिज, कुनै पनि ट्रस्ट पुलहरूको खाँचोले गर्दा नभएकोले, नलगाएको नभएकोले गर्दाखेरि हामीले अलिकति विकास गर्नलाई, पूर्वाधार विकास गर्नलाई चुनौती भइरहेको छ। जस्तै हामीलाई अब मकालु 1सँग जोडिने, यानि कि मकालु गाउँपालिका नुमसँग जोडिने एउटा आप्सुवा खोलामा, आप्सुवा पनि हुन्छ, इप्सुवा पनि हुन्छ, यहाँ चाहिँ एउटा बेली ब्रिज भइदिए हामीलाई पालिकासँग नजिक हुन पनि धेरै सजिलो हुने थियो। र अब हामीलाई विभिन्न अब पालिकाबाट गर्नुपर्ने कार्यहरूमा हामीलाई त्यसले पुल नभएकोले गर्दाखेरि हामीलाई अलिक चुनौती दिइरहेको छ, समस्या भइरहेको छ। र दोस्रो नम्बरमा चाहिँ यहाँ हामी पुखुवा जुन अरुण ठटको पुखुवा पावर हाउसमा यहाँ पनि अब सडक पुलको लागि अति आवश्यक। यहाँ चाहिँ अब विशेष गरी पुलको जग खन्ने अनि पुल बनाउने क्रम चाहिँ जारी नै छ, तर एकदम स्लोमा। यो चाहिँ विशेष गरी अब विश्वचर्चित अरुणठट हाइड्रो पावरले बनाइराखेको पुल यो चाहिँ एकदम ढिलो बनाइदिएको हुनाले हामीलाई त्यहाँबाट पनि अब कुनै पनि पूर्वाधार विकासको लागि विभिन्न सामग्रीहरू ल्याउन, अब जस्तै हामीलाई बाहिरबाट ल्याउने जति पनि सिमेन्ट, अब गिट्टी, बालुवा, फलाम, रड जस्ता ल्याउनलाई अति समस्या परिरहेको अवस्था छ। त्यसले गर्दा हामीलाई वर्षको चाहिँ केन्द्र सरकार यानि कि अब माथिल्लो निकायले पनि हामीले यो अप्सवा खोलामा बेली ब्रिज र पुखुवाको खोलामा अरुणठटबाट बनाइने पुललाई चाहिँ एक खालको माथिल्लो निकायले पनि हामीलाई यसो अगाडि बढाएर पुल छिटोभन्दा छिटो बनाउनेमा सहायता गरिदिनु भएको भए हामीलाई यहाँ काम गर्नलाई धेरै सजिलो हुने थियो भन्ने हजुरलाई जानकारी गराउन चाहन्छु।
अब यो त भयो वडा नम्बर 6 प्रवेश गर्नको लागि अरुण नदी र आप्सुवा खोलामा पुल नहुँदा समस्या छ भन्ने कुरा भयो।
हजुर।
आन्तरिक रूपमा चाहिँ वडा नम्बर 6 भित्र सडकको अवस्था कस्तो छ?
वार्ड नम्बर 6 को हकमा वडाभित्र चाहिँ हामीले अघि पनि मैले हजुरलाई जानकारी गराएँ, हाम्रा सबै टोलहरूमा ट्र्याक ओपन चाहिँ भइसकेको अवस्था छ। अनि कति कुरामा चाहिँ अब स्तर उन्नतिको लागि बजेट अलि कम भएको हुनाले, अपुग भएको हुनाले हामी स्तर उन्नति गर्न सकिरहेका छैनौँ। जति ठाउँ हामीले हिजो स्तर उन्नति गरायौँ, सरसफाइ गरायौँ, त्यो पनि अब यो बर्खाले गर्दा, बर्सातले गर्दाखेरि बगाइदिने अनि मोटर बाटोमा चाहिँ अब पहिरो गएर ढुङ्गा थुपारिदिने, जस पहिरोले समस्या दिने चाहिँ अत्याचार नै भइरहेको छ। हामी त्यही त यो साल अब मजाले लागेर राज्यको के अरे खर्चलाई लगाएर बाटो बनाउँछौँ। अब हिउँदोभरि बनायो, बर्खामा चाहिँ बगाएर लगिदिइहाल्छ। विशेष गरी चुनौती चाहिँ हामीले यो बर्खायाममा अब बर्सातले गर्दाखेरि बाटोलाई चाहिँ सजिलै रूपमा छेउकुना हामी हिँड्न र जान सकिरहेका छैनौँ। सम्भवतः सबै ठाउँ नै ट्र्याक ओपन चाहिँ हामीले खनिसकेका छौँ।
यहाँले सडकको अवस्थाको बारेमा जानकारी त गराउनु भयो। हामीले हिजो वडा नम्बर 6 आउने क्रममा नै बाटोमा जुन सडकको अवस्था देख्यौँ, त्यो हेर्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ माथिबाट पहिरो आउने अनि तलबाट पहिरो जाने र सडक कटान गर्ने अनि त्यसमा चाहिँ जोखिमहरू त देख्यौँ।
हजुर
तर यसलाई हेर्दाखेरि व्यवस्थापकीय पक्ष चाहिँ जस्तो बाटो निर्माण गरिसके पछाडि नालीको व्यवस्थापन गर्नुपर्छ अथवा नाली व्यवस्थापन गरिएन भने त्यसले चाहिँ सडक दीर्घकालीन बस्दैन, रहँदैन भन्ने हुन्छ।
हजुर
अनि सडकलाई पहिरोले कटान गरेको भन्दा ज्यादा चाहिँ हामीले के पायौँ भनेदेखि जहाँ नाली व्यवस्थापन छैन त्यहाँ चाहिँ सडकको अवस्था दुर्दशा छ।
हजुर हजुर
यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो अब सडकको ट्र्याक ओपन मात्रै गर्ने कि अथवा सडक खन्ने बित्तिकै गाडी आउँछ भन्ने मानसिकता हो कि अथवा यहाँ चाहिँ हामीले अब नालीलाई तुरन्त व्यवस्थापन गर्न सकिन्छ भन्ने के छ? यो त हेर्दाखेरि अहिलेसम्ममा त्यो बाटो फेरि गाडी गुडाउनलाई पहिले जति खर्च गरियो सडक बनाउनलाई त्यति नै खर्च गर्नुपर्ने, त्यति नै मर्मतमा खर्च हुने देखियो नि।
हजुर हजुर। अब सर्वप्रथम चाहिँ अब हजुरले भनिहाल्नुभयो, हामी योभन्दा अगाडि चाहिँ हामी प्रायः अब ट्र्याकमा नै हामीले जोड गरेका थियौँ। अब ट्र्याक खनिसकेपछि अब जति ट्र्याक चाहिँ ठाउँ चाहिँ बस्दै जान्छ, बसिसकेपछि हामीले ड्रेनको कुलोको प्रोसेसिङ अगाडि बढाएका छौँ। कति ठाउँ हामीले ड्रेनहरू खनी पनि सकेका छौँ। त्यो खनेको ठाउँमा चाहिँ अब तपाईँको सडकहरू राम्रै पनि छ। जहाँ खनेको छैनौँ त्यहाँ यसरी भत्किरहेको छ र समस्या आइरहेको छ। खनेकै ठाउँमा पनि त्यो अब कुनातिर हामीले मेसनरी वाल, ग्याबिङ जालीको व्यवस्थापन गर्न नसकेको हुनाले त्यहाँ पनि भत्किरहेकै छ। अब सम्भवतः हामीले अब सङ्घ र प्रदेशको बजेटले भए हामी त्यो ठाउँलाई बिस्तारै हामी व्यवस्थापन गर्न पनि सक्थ्यौँ। हामी स्थानीय सरकार मकालु गाउँपालिकाको बजेटले मात्रै चाहिँ हामी अब मोटो बजेट एकै ठाउँ खर्च गर्न नसक्ने भएको हुनाले अब सबै टोलहरूमा उत्तिकै समस्यालाई हामीले समाधान गर्नुपर्ने भएको हुनाले त्यो हामीले मेसनरी वाल र अब ग्याबिङ जालीको व्यवस्थापन गर्न सकेका छैनौँ। त्यसले गर्दा पनि हामीलाई अलिकति सडकहरू भत्किने, के अरे ड्रेनहरू अब नभएको कारणले चाहिँ नि अब तपाईँको अब सडकहरू बिग्रिने भइरहेको छ। हामी र पनि अब क्रमगत तरिकाले थोरै थोरै बजेटले भए पनि अब स्तर उन्नति भन्यो, ड्रेन कटिङ भनौँ, हामीले अगाडि कार्यक्रम त सालैपछि अलिअलि गरि नै राखेका छौँ।
अब यो सडकको कुरा भयो, हामी त के हो भनेदेखि सबैभन्दा बढी कृषिमा आत्मनिर्भर छौँ।
यहाँको वडामा वार्षिक रूपमा कति बजेट आउँछ र कृषिमा लगानी कस्तो छ?
अब तपाईँको भन्नुपर्दाखेरि कृषिमा हामीले अब पर्सेन्टको आधारले जुन एक खालको गाउँपालिकाको निर्देशनको अब कार्यपालिकाको एउटा निर्णयअनुसार हामीले कृषिमा 5% सम्म चाहिँ लगानी गरेर कुल वडाको कुल बजेटको 5% जति चाहिँ कृषिमा लगानी गर्ने हामीले एउटा वडामा वडा परिषदमा सल्लाह भएको हुनाले हामीले 5% जति चाहिँ पैसा कृषिमै हामीले खर्च गरेका छौँ। सम्भवतः अब कार्यान्वयनको पाटो अगाडि बढिरहि नै राखेको छ। हामीले यस सालको लागि यो 81 80 81 को हकमा चाहिँ हामीले 6 नम्बर वडालाई फलफुल प्याकेज गर्ने अलिकति योग्यको जमिन भएको हुनाले हामीले विशेष गरी फलफुलकोलाई प्राथमिकता दिएर यसपालि चाहिँ हामीले विशेष गरी 6 नम्बर वडाको केही भागमा अब यो खालको कृषि प्राविधिकको अनुगमन अनुसार हाम्रो अनुगमन अनुसार चाहिँ केही सुन्तला खेतीलाई चाहिँ अब अगाडि बढाउँ भन्ने हेतुले हामीले 7वटा टोल यानि कि अब जहाँ जहाँ सुन्तला खेती हुन्छ त्यहाँ त्यहाँ चाहिँ हामीले सुन्तला लगाउने भनेर कृषिको पाटोलाई समेटेर सुन्तला खेतीको लागि केही बजेट तयार पारेका छौँ।
यो भनेको वडाको बजेट चाहिँ कति?
वडाको बजेट चाहिँ हामीले अब हामीलाई जम्मा आएको 55 लाखको 5% चाहिँ हामीले 3 लाख जति चाहिँ हामीले खर्च गरेका छौँ कृषिमा नै।
अब यहाँ विद्यालयहरूको शैक्षिक संस्थाहरूको अवस्था चाहिँ कस्तो छ? कतिपय ठाउँमा चाहिँ अब हिजो यो हामीले तथ्याङ्क लिँदाखेरि चाहिँ यो सुरुवातीदेखि अहिलेसम्मको तथ्याङ्क अनुसार मकालु गाउँपालिकामा 45वटा सरकारी विद्यालय, बाँकी 2वटा संस्थागत विद्यालय चाहिँ मर्ज भएको, गाभिएको अथवा कोही चाहिँ बन्द भएको स्थितिमा छ।
हजुर हजुर हजुर।
यहाँको वडामा चाहिँ कतिवटा शैक्षिक संस्था र तिनको अवस्था कस्तो छ?
अब विशेष गरी मकालु गाउँपालिका वार्ड नम्बर 6 को हकमा जम्मा शैक्षिक संस्था भनेको हाम्रो पाँचवटा हो, पाँचवटा विद्यालय। पाँचवटा विद्यालयमा अब तपाईँको 1-8 सम्मको गरी जम्मा पाँचवटा हाम्रो 1-3 को एउटा विद्यालय छ भने 1-5 को दुईवटा तिनवटा छ, अनि तिनवटा चारवटै रहेछ होइन, जम्मा पाँचवटा विद्यालय। अनि पाँचवटा विद्यालयमा हाल अलिकति पढाइको गुणस्तर चाहिँ पहिलेको तुलनामा अहिले केही अगाडि नै छ, राम्रै भइरहेको छ। किनभने अहिले हामी चाहिँ प्रत्येक विद्यालयमा अब मकालु गाउँपालिका कार्यपालिकाले चाहिँ अब दरबन्दी व्यवस्थापन गरेका छौँ, स्थायी दरबन्दी व्यवस्था गरेका छौँ। गाउँपालिकाकै स्रोतबाट पनि हामीले करारमा दरबन्दी व्यवस्था गरेका छौँ। त्यसले गर्दा पढाइको गुणस्तर चाहिँ बढेको हो। तर यहाँ अलिकति हाम्रो विद्यालयमा एउटै मात्रै समस्या चाहिँ के हो भने तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या कम भइदिने, विद्यार्थी सङ्ख्या कम भइदिने। अनि विद्यार्थी सङ्ख्या कम हुनको कारण पनि अब यहाँको हाम्रो एक खालको अभिभावकहरू चाहिँ आफ्नो नानीहरूलाई, आफ्नो केटाकेटीहरूलाई यहाँ हाम्रो स्थानीय विद्यालयभन्दा बाहिर लगेर पढाउने। त्यसले गर्दा जति पनि हाम्रो सबैजना अब यहाँको स्थानीयको चाहिँ केटाकेटी नानीहरू चाहिँ यही स्कुलमा विद्यालयमा पढाउनु भने विद्यार्थी सङ्ख्या पुग्दो नै छ। तर यो बाहिर पढाउने भएको हुनाले, बाहिर लाने खालको प्रवृत्ति भएको हुनाले हामीमा अहिले विद्यार्थीको सङ्ख्या चाहिँ कम भएको हो। विद्यालयमा त्यही हो, अब पाठन पाठनमा पढाइमा चाहिँ गुणस्तर नै भएको छ। यो एक खालको हामीले अब सबैलाई हामीले एक खालको अभियान पनि चलाएका छौँ, आफ्नो केटाकेटी चाहिँ आफ्नो नानीहरू चाहिँ सकभर बाहिर नलगेर आफ्नै स्थानीय विद्यालयमा पढाउनुपर्छ अनि विद्यालयको पढाइमा गुणस्तरमा अगाडि बढाउनुपर्छ भन्ने एक खालको हामीले सुझाव पनि गरेका छौँ।
अब यो हामी आर्थिक वर्षको अन्त्यमा छौँ। यो वर्ष के कस्ता योजनाहरू सञ्चालन भए अथवा कतिवटा योजनाहरू सम्झौता भए, त्यसको फरफराको अवस्था कस्तो छ?
अब 6 नम्बर वडाको हकमा वडा र पालिका गरी हामीले लगभग 30-35वटा योजना बनाएका थियौँ। 30-35वटा योजना मध्येबाट हाम्रो अहिले सबै योजना नै सम्झौता भएको छ, सबै योजना सम्झौता भएको छ, काम पनि भएको छ। अनि कुनै योजना चाहिँ लास्टमा अब सम्झौता भएर काम चाहिँ सम्पन्न भइसकेकै छ। तर भुक्तानीको बारेमा चाहिँ अब केन्द्रीय सरकारले नै हाम्रा मकालु गाउँपालिकाको मात्रै नभएर अरूको पनि होला सायद वित्तीय समानीकरण पैसा चाहिँ घटाइदिएको हुनाले 25% घटाइदिएको हुनाले हामीले गाउँपालिकाबाट अब जति पनि हाम्रा निर्माण भइरहेका कामहरू, योजनाहरू सम्पन्न भइसकेको योजनाहरूको भुक्तानी गर्नलाई हामीलाई एकदम गाह्रो भइरहेछ। यसमा मध्येबाट पनि हामीले कार्यपालिकाको निर्णयअनुसार अहिले सबै योजनालाई पैसा दिनु नभएको हुनाले हामीले 50% चाहिँ अब सबै योजनालाई दिने गरी निर्णय गरेको हुनाले अब हामीले अहिले सबै योजनालाई 50% दिएर बाँकी रकम चाहिँ जस उपभोक्ता समितिले पाउनुपर्ने भुक्तानी गर्नुपर्ने रकम चाहिँ दायित्व सारेर साउन भदौ यानि असोजतिर हामीले भुक्तानी गर्ने भनेर हामीले निर्णय गरेका छौँ र अलिकति सकासमा छौँ। उपभोक्ता समितिले हामीलाई सम्झाउन निकै गाह्रो भइरहेको छ। काम गर्न चाहिँ सजिलै भयो, गरिदिनु भयो, तर भुक्तानीमा चाहिँ अलिकति समस्या भइरहेछ।
नयाँ आर्थिक वर्ष सुरु हुनै लाग्दाखेरि चाहिँ यहाँले योभन्दा अगाडि 2 वर्ष अवधिमा गरेका योजनाभन्दा यो अहिले आउने नयाँ आर्थिक वर्षमा चाहिँ के योजना नयाँ आउँछ र कस्तो योजनालाई प्राथमिकीकरणले अगाडि लान्छु भन्ने योजना बनाउनु भएको छ?
अब म चाहिँ अब पहिला पनि कार्यपालिका सदस्य भइरहँदाखेरि अब मलाई यस्तो अब वडाको हकमा, कार्यपालिकाको हकमा काम गर्नु चाहिँ मलाई यस्तो खालको कार्यक्रम चाहिँ कहिले पनि भएको थिएन। अब सर्वप्रथम चाहिँ नयाँ कार्यक्रम चाहिँ मेरो चाहिँ यही नै रह्यो। कस्तो भने यो अब हाम्रो उपभोक्ता समितिहरूलाई पुरा बजेट जति हामीले सभाबाट पास गरिएको छ त्यो बजेट पुरा भुक्तानी गर्न सकेनौँ। मलाई चाहिँ नयाँपन चाहिँ यसैमा छ। अब हाल अब हामीले अगाडि नयाँ काम अब 81-82 गरेर लानु नयाँ काममा चाहिँ हामीले विशेष गरी हाम्रो अब यो जति पनि हिजो हामीले सुरु गरेका योजनाहरू छ, कार्यक्रमहरू छ, यसलाई चाहिँ विशेष गरी सम्पन्न गर्नको लागि हामीले प्राथमिकता अगाडि बढाएका छौँ। किनभने अधुरो योजना त छोड्ने कुरा भएन, अब त्यसलाई चाहिँ सम्पन्न गरिसकौँ भन्ने हेतुले हामी वडा कमिटी अथवा वडा परिषदबाट केही बजेटहरू तयार पारेका छौँ। नयाँ कार्यक्रम भनेको अब अझै पनि हामी फेरि पनि हिजो जति पनि हामीले सुरु गरेको कार्यक्रम मात्रै नभएर कति कुनै ठाउँ सडक सञ्जालहरू जोडिएको छैन, कुनै ठाउँ ड्रेनहरू खनिएको सडकको ड्रेनहरू काटिएको छैन, त्यसलाई चाहिँ अब सम्पन्न गर्ने ड्रेन काटेर सडकलाई एकदम अगाडि बढाउने सम्पन्न गराउनेतिर हामी अगाडि बढेका छौँ।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद सर, तपाईँलाई पनि।